स्वागत छ साथीहरू यहाँ सबैजनालाई हामी पनि के कम युट्युब च्यानलमा। आज चाहिँ म एनसेल सिमको भ्यालीडिति अस्ति 2-4 दिन अगाडि कम गरिएको थियो रिचार्जमा। हामीले 50को रिचार्ज गर्दाखेरि 7 दिन मात्र प्राप्त गर्थ्यौँ भने 1000को रिचार्जमा जम्मा 3 महिना मात्र प्राप्त गर्न सक्थ्यौँ। यसमा चाहिँ धेरैजना कस्टमरहरूले कम्प्लेन गरेको अनुसारले फेरि पनि एनसेलले हामीले पहिला जति पाउँथ्यौँ 100को 1 महिना र त्यसपछि 1000को 300 अथवा 765 दिन 700 लगभग 2 वर्षको हाराहारीमा बढ्ने थियो, त्यो अनुसारले बढ्ने भएको छ। फेरि पनि यदि तपाईँहरूले पनि एनसेलको सिम फाल्नु भएको छैन भाँचेर भनेदेखि त्यो सिममा तपाईँले थोरै रिचार्ज गरेर पनि फेरि भ्यालिडिटीको डेट चाहिँ धेरै पाउन सक्नुहुनेछ। कतिपय साथीहरूले चाहिँ एनसेलले यस्तो नचाहिँदो नियम ल्यायो भनेर फालेर पनि देखाएको हामीले सोसल मिडियामा पाउन सक्छौँ। यदि तपाईँहरूले त्यसरी फाल्नु भएको छैन भने तपाईँले थोरै रकममा पनि धेरै भ्यालिडिटी पाउने तरिकाले फेरि पुरानै नियममा लागू गरिएको छ एनसेलले। आजको न्युजमा विभिन्न न्युजहरूमा दिइरहेको छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। त्यही भएर अब तपाईँहरूले फेरि पनि एनसेल चलाउने मन गर्नुभएको छ, एनसेललाई नै अब तपाईँले कायम राख्न चाहनुहुन्छ भन्ने तरिकाले गर्नुहुन्छ भने तपाईँ थोरै रिचार्जमा धेरै डेट पाउन सक्नुहुन्छ। कतिपय साथीहरूले एनसेलबाट विभिन्न अफरहरू दिइरहेको हुनाले त्यो एनसेललाई युज गरिएको हुन्छ र हरेक मोबाइल ब्याङ्किङ, खल्ती, ई सेवादेखि लिएर विभिन्न वालेटहरूमा चाहिँ एनसेलको सिम युज गरेको हुन्छ। मैले पनि एनसेलको सिमै युज गरेको छु पोस्टपेडमा। अब मैले सेयर मार्केटदेखि लिएर मोबाइल ब्याङ्किङदेखि लिएर खल्ती, ई सेवादेखि लिएर विभिन्न वालेटहरूमा एनसेलकै सिम युज गरेको छु। त्यही भएर अब मेरो चाहिँ पोस्टपेड हुनाले हरेक महिना चाहिँ 389 रिचार्ज गर्नुपर्ने हुन्थ्यो, त्यो चाहिँ मैले रिचार्ज गरिरहेको छु। त्यही भएर रिचार्ज गर्नै पर्ने अवस्था हुन्छ हाम्रो चाहिँ पोस्टपेडमा, नत्र वान वे हुन्छ। पहिला गएका दिनहरूमा वान वे सिस्टम थिएन, अहिले वान वे भएको हुनाले 389 रिचार्ज गर्नै पर्ने हुन्छ। मैले त्यो चलाइरहेको छु। मलाई चाहिँ अहिलेसम्म ठिकै छ। अब प्रिपेड चलाउने ग्राहकहरूलाई चाहिँ अलिकति समस्या छ, किनभने यसमा डेट खासै धेरै नबढ्ने भएको हुनाले समस्या थियो। फेरि पनि पुरानै अवस्थामा ल्याइदिएको हुनाले कस्टमरलाई पनि राम्रो भएको छ। त्यही भएर तपाईँहरूले एनसेल सिम भाँचेर फालिसक्नु भएको छ, डेट सकिसकेको छ भने तपाईँले एनसेल सेन्टरमा गएर फेरि पनि निकालेर चलाउन सक्नुहुन्छ। तपाईँको इच्छाको कुरा हो यो। तपाईँले चलाउन चाहनुहुन्छ, मोबाइल ब्याङ्किङदेखि लिएर विभिन्न ठाउँमा तपाईँले यो नम्बरलाई एड गर्नुभएको छ आफ्नो नम्बरलाई भनेदेखि फेरि निकालेर तपाईँले रियुज गर्न सक्नुहुन्छ भने कतिपय साथीहरूले यो अवस्थामा अब अलिकति मन दुखी नै सक्यो सबै साथीहरूको, कस्टमरहरूको। त्यही भएर अब चलाउन चाहनुहुने कस्टमरले चलाउन सक्नुहुन्छ भने नचाहनुहुनेले चाहिँ नेपाल टेलिकमको सिम युज गर्न सक्नुहुन्छ। सकेसम्म तपाईँहरूले किन दुःख पाउने, पुरानै अवस्थामा ल्याइदिएको अवस्थामा चाहिँ तपाईँहरूले एनसेलको सिम चाहिँ चलाउन चाहिँ सक्नुहुन्छ। पुरानै अवस्थामा तपाईँ थोरै रिचार्जमा धेरै डेट पाउने भएको हुनाले चलाउन सक्नुहुन्छ भन्दै अब सानो जानकारी तपाईँहरूलाई लिएर आएको। कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, एनसेलले पुरानै अवस्थामा ल्याइसकेको थाहा नहुन सक्छ भन्ने भएको हुनाले मैले यो सानो भिडियो बनाएको थिएँ एनसेल सिमको बारेमा। अब चलाउने नचलाउने तपाईँको विचार हो हैन, सोच विचार गरेर चलाउनु होला। अब भोलिको दिनमा त्यस्तो हुन्छ भन्ने सोच छ भने नचलाउन सक्नुहुन्छ, होइन एनसेलै राम्रो छ, यसमा सेवा सुविधा राम्रो छ, सबै राम्रै छ भन्ने हिसाबले तपाईँले चलाउन सक्नुहुन्छ भन्दै हामी पनि के कम युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ राख्न चाहन्छु। भोलि फेरि नयाँ भिडियो लिएर अवश्य पनि आउनेछु भन्दै बिदा चाहन्छु। म सिबी सुल्लु, हस्त, बाई बाई।